यो
त्योमा पुग्छ होला त।
पनि पछाडि धम्मी भइरहेको छ।
Hello everyone, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदम आराम कुशलै छौँ। आज चाहिँ बिहानको 7:30 बजीदेखि भिडियो सुरु गरिरहेको छौँ हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ विशेष हिजो असार मसान्त अनि आज विशेष साउने सग्राती। अनि हिजो असार मसान्तमा चाहिँ हाम्रो साउने सग्राती मनाउनुको लागि एउटा सुँगुर काटेको थियो। अनि सो आज चाहिँ विशेष साउने सग्राती अनि सबै परिवार बसेर साउने सग्राती मनाउँदैछौँ। खानाहरू खाएको अनि खानाहरू पकाएको आउनेछ भिडियोहरू चाहिँ। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला अनि धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। त्यो भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। अनि आज मौसमको कुरा गर्नुपर्दा एकदमै धुम्मिरहेछ अनि यतातिर चाहिँ अलिक खुल्ला भइरहेछ, यतातिर चाहिँ धुम्मिरहेछ। हिजो चाहिँ पानी परेको परेछ, आज चाहिँ परेको छैन। अनि यता हुनुहुन्छ बुढो।
म पनि यहाँ नाच्दैछु है त, यसरी यस्तै यस्तै गर्दै कम्मरमा हात लाएर। हाम्रो चाहिँ आज सबै घर परिवार बसेर खानाहरू खाँदैछौँ। घर परिवारको भिडियोहरू आउँदैछ, हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि हामीले चाहिँ नयाँ फोनबाट चाहिँ भिडियो गर्दैछौँ, क्वालिटीहरू कस्तो आउँदैछ र भिडियो कस्तो आउँदैछ त्यसमा पनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। अनि अब चाहिँ हामी कामतर्फै लाग्छौँ। फोनमा चार्ज पनि खासै छैन, मेरो चाहिँ डाटा केबल बिग्रेछ र अनि पारी हिजो दाइकोमा गएर चाहिँ फोन चार्ज लाएर आइराखेको छु। अब डाटा केबल मगाउनु पर्नेछ। अनि फोनमा पनि चार्जै अलिक कम छ, अनि कम भएको कारणले चाहिँ अब हामी कामतर्फ लाग्छौँ। भिडियो चाहिँ कति मिनटको र कस्तो आउँछ हजुरहरूले हेरिदिनु होला अनि माया गरिदिनु होला है त हाम्रो घर परिवारलाई। आज चाहिँ विशेष साउने सङ्क्रान्ति 1 गते रहेको छ। अब चाहिँ हामी कामतिर लाग्छौँ। अनि त्यसपछि अहिले भरे सबै भेला हुन्छ।
अनि यतापट्टि बुवाले तिन पानी पकाउनु भइरहेछ। त्यहाँनिर टक्कसँगले साउने सग्रातीमा मान्छेहरू पनि अलिअलि आउनुहुन्छ नि त, त्यही भएर। ल यहाँनिर चाहिँ अनि आँधा छुल्काउँदैछौँ। अनि यतापट्टि तरकारीहरू खानाहरू पकाउनु पर्ने छ। उता सबैतिर अब तिनपट्टि नै आगो फुकेर छिटो छिटो गर्नुपर्ने हुन्छ। 7:30 भइसकिरहेको छ। जुठो भाँडाहरू धुँदा, कलकसा लाउँदा अनि के के गर्दा काम 7:30 भइसकिरहेछ।
बुढीले चाहिँ यहाँनिर आगो फुक्न थालिसकेको छ। अनि मैले चाहिँ तलबाट भाँडा र कुकर पनि लिएर आइरहेको छु साइला भाइ साइली बुहारीकोबाट। यहाँनिर फुकेको फुकेको छ। आज फोनमा चार्ज अलिक कम छ, चार्जर फोनको चार्जले पो पुग्दैन जस्तो छ आज।
फास्टिङ गर्ने, यता पनि गर्ने उता पनि।
एकदम स्पिडमा है हामी चाहिँ आज।
दाल बसाउनुको लागि यहाँनिर चाहिँ बुढीले कुकर धुँदैछ है त।
आछि।
बुढीले चाहिँ यहाँनिर दाल लिएर पनि धुनु थालिसकेको छ। ऊ पर छ भाँडा उतापट्टि। आन्द्रा चाहिँ अब हामीले छुट्याइसकेको छौँ। यहाँनिर दाल बसाउँछ कि खाना बसाउने?
उता खाना पकाउने, उता दाल।
खाना र दाल।
के बल्दैछ होला?
आगो त बल्दैछ।
यसमै पकाउन त अन्त।
यता अब भइसक्यो। अब परतिर हामी फेरि मासु काट्नुपट्टि लाग्छौँ।
बुढोले चाहिँ मासु पनि काट्नु सुरु गरिसक्नु रहेछ है। अलिक ठुलो ठुलो पिस।
मासु चाहिँ म काट्नु थालिसकेको छु है त। यहाँनिर हतार गर्दैछु, फोनमा चार्ज सकिहालेको छ, त्यस्तो बिजोग भएको छैन।
ठुल्ठुलो पिस अलिक बनाउनु, ठुल्ठुलो पिस।
अझै पाक्दैन नि त भोलि।
पाक्छ।
भोलि उसिनेहरू चाहिँ यत्रो यत्रो चोट्टा बनाउनु पर्दै थियो मजाले क्या। कुकरमा लाएर चाहिँ खाँदाखेरि मसी जस्तो झ्याप्प।
अनि उ गर्दा हुन्छ त, कुकरमा सिटी लायो होइन, अनि भुटो दामी हुन्छ त।
के खतरा हुन्छ र साँच्चै। त्यसो भए चाहिँ ठुल्ठुलो काटौँ है त, यत्रो यत्रो। आपा आमाले पनि मजाले सराप सराप खान्छ, सराप सराप।
कसरी?
ल यत्रो त काटौँ है त,
आमामामा,
मजाले खाने हो कि। हिजो बेलुका म त बिराम भएर खान पाएको छैन, झन्डै मरेँ। अनि
यत्रो यत्रो पिस काट्नु रहेछ त बुढोले।
ठुलो काटेको छु है, यत्रो यत्रो मोमोको लागि। यसलाई चाहिँ दुई पिस बनाउनुपर्छ। यो चाहिँ के हो?
हो, त्यो त दुई पिस बनाउनु त। आमा, त्यो त दुई पिस हो होइन।
यो ल पुग्छ त्यतिले।
अलिक।
यो काटौँ है। यो हड्डी चाहिँ उसिनेर राख्नुपर्छ। छ मासु अझै टन्नै, यता पनि छ, यता पनि छ। कानहरू चाहिँ लफ्राक्कको कान चाहिँ ठुलो थियो कि यो सुँगुरको, अनि थुत्ना पनि ठुलो थियो। भाइले आधी चाहिँ गिराइदिएछ।
मासु त यता पनि छ है, यत्रो छ। कोस्रे पोलेर खाने कि उ गर्ने?
अन्त पोलेर खानु मिठो हुन्छ भन्नुहुन्थ्यो।
पोलेर खाउँ है त यो। ल, अब चाहिँ यो चाहिँ हामीले सकियो है त। यत्रो यत्रो पिस बनाएको छौँ। यो खुट्टाले त उफ्रिन्छु नै भन्छ त अझैसम्म। उफ्रिन्छ नै कि के हो? यति यति भएदेखि यसो प्रसाद हुन्छ।
प्रसाद।
ल, तिन घरलाई चाहिँ भयो।
अब एक घरलाई।
अब एक घरलाई केमा लाउनु? सबै हड्डी नै हड्डी छ, मासु चाहिँ खासै छैन। मासु भएको काटिहाल्यो। त्यही भने यसो अलिअलि लगाइदिन्छु। यसलाई अलिक मासु थोर भयो, यहाँ रहेछ। ल, यति चाहिँ तिन घरलाई भयो।
प्रसाद चार घरलाई।
ए, चार घरलाई। ल, अब यो बाँकी रहेको सबै घरलाई। तिते काट्नुको लागि बुढीले यहाँ धुँदैछ। कहाँबाट लिएर आएको यो?
यो तल्लो चमारको ल्याएको।
चमारकोबाट लिएको रहेछ। कान्छा भाइ यहाँनिर काट्नुलाई पुरा बसिरहेछ। काट्ने हो, चक्कु सक्कु बोकेर यहाँनिर। फत्ता कि के भन्छ यसलाई?
भन।
योलाई फत्ता पनि भन्छ होइन कि के भन्छ?
फट्टा।
फट्टा भन्छ। अर्को चपिङ बोर्ड ल्याउनु भनेको थिएँ, बिर्सेछु कि। चक्कु चाहिँ चपिङ बोर्ड ल्याउनु बिर्सेछु।
किलीबोट पनि भन्छ होइन?
किबोर्ड। खतरा फलेको रहेछ।
टन्न लिएर आएछौ नि त है।
टिपेको रहेछ, ठिक्क लिएर आएँ। कोही खाँदैन लैजा भनौँ। यो चाहिँ फेरि प्रेसर लो भएकोले खानु हुँदैन अरे।
यो
हाई भएकोले खाँदा चाहिँ लोमा झार्छ, लोमा होइन, ठिक्कमा झार्छ।
भरे मासुभन्दा भरे यो मिठो होला है।
बोसोमा तेल छरेको भन्दा मिठो हुन्छ ल।
कान्छा भाइले अब यता काम गर्छ, बुढीले माथि मासु कुकरमा लाएर उल्टो
है।
हात काट्ला।
काट्दै खै क्या, त्यस्तै हो।
होइन, त्यस्तै हात काट्ला।
यति गर्न जान्छ है।
हो, त्यस्तो काट्नु न, हो त्यस्तो।
यस्तो। ए, यसरी त हुँदैन, यस्तै काटौँ।
हात काट्छ। मासु चाहिँ यहाँनिर बुढीले लाउँदैछ है त। अब चाहिँ ठुल्ठुलो चोक्टा बनाइराखेको छ,
चोक्टा त यत्रो यत्रो छ। इस,
धेरै ठुल्ठुलो चोक्टा बनाउँछु।
मजाले खानु हुने अरे ठुल्ठुलो चोक्टा पक्लक पक्लक काटेर अनि।
3 सिटी लगाउँदा ठिक्क हुन्छ होला। अस्ति मैले 3 सिटी लगाएको थिएँ।
कान्छा भाइले यहाँनिर यति काटिसकेको छ है त। बुढीले चाहिँ यहाँनिर मसला कुट्दैछ है त। बुढीको चाहिँ हत्ते छ, दुईवटा चुल्हामा आगो फुकेको फुकेकै छ। बिस्तारै बल्छ सबै। साह्रै लागेको छ त।
लाग्यो नि दुईपट्टि आगो नबलेर दिमाग खराब भयो। अन्त काट्नु पनि आउँदैन खासै, यसरी खरी काट्छ पनि यसरी दुःख सुख काट्दैछु यसरी नै।
बुढीले चाहिँ यहाँनिर तेलको साटोमा यही बोसो बिलाउँदैछ है त।
खतरा हुन्छ नि।
एकदम खतरा तरिकाले यसरी बिलाउँदैछ।
टमाटर चाहिँ सबै बिग्रेछ र।
लगाउँदा पुग्छ होला।
यहाँ चाहिँ मसला पिन्नु थालिसकेको छ बुढीले। मसला चाहिँ यसरी पिन्दैछ है त। मेरो चाहिँ फोनमा चार्ज सकिसकिरहेको छ अहिले चाहिँ।
डर होला।
कस्तो भइसक्यो चाहिँ। अब चाहिँ दाल झाँक्नुको लागि यहाँनिर बुढीले मसलाहरू लाउँदैछ। दाल चाहिँ यहाँनिर छ। बाहिर चाहिँ छोरीहरू निक्लिरहेछ, अनि त्यही भएर यसो जिस्किँदै बसिरहेको छ। अलिक हल्ला भइरहेको छ है त अहिले चाहिँ। अब चाहिँ तेल लाउँदैछ है यहाँनिर मासु भुट्नुको लागि। यहाँनिर मासु पनि हामीले चाहिँ निकालेर राखिरहेको छौँ, यत्रो यत्रो चोप्टाहरू। यहाँनिर मसलाहरू रेडी पारिरहेको छौँ यहाँनिर। अनि बुढीले चाहिँ त्यहाँनिर मसला पनि लगाइसकेको छ। मसला लाउँदैछ बुढीले। गर्मी साह्रै भयो।
भयो नि बेला चुलामा गाह्रो पऱ्यो।
मासु लाएर भुट्दैछ यहाँनिर बुढीले चाहिँ। मासु त खतरा पर्क्यो त। बेसार छ कि छैन?
बेसार सकिरहेछ।
भाउजूहरूकोमा छैन? तल साइली बुहारीहरूसँग होला नि, होइन? होइन, लाउनुपर्छ डल्लै त।
रगत रगत लगाइन्छ नि त।
रगत।
रगतले फुटिहाल्छ।
मासु चाहिँ यसरी भुट्दैछौँ है त हामीले। सबै एकैचोटि हो।
एकछिनपछि लगाइदिनु।
लगाउँदा हुन्छ होला हौ।
लगाइदिनु। मासु पाकिसकिरहेको छ फेरि।
मासु त खतरा पड्किँदैछ हौ। छोरी, मुली छोरी, हजुर भन। खै त बोलेको बोल्दैन त मसँग त। के खानु भनेको? हाम्रो मासु चाहिँ यस्तो भइसकेको छ है त। अब चाहिँ हाम्रो तरकारी पनि यहाँनिर पाकिसकेको छ है त। यहाँ चाहिँ म चलाइदिँदैछु। एकदम स्पेसली दामी भइरहेको छ। ल हेर्नुहोस्, यत्रो यत्रो भइरहेछ। अब चाहिँ निकालिदिन्छु म। यहाँनिर दाल छ, अनि यहाँनिर अचारहरू, यहाँनिर खाना, यहाँ चाहिँ हिजो बेलुकाको खानाहरू चाहिँ। ल, अब चाहिँ हामी खाना खानु लागिरहेको छौँ यहाँनिर। हजुर दाजु, खाना पो खानु पर्यो भन्दैछौँ। पस्नु न दाजु। यहाँनिर बुढीले पस्किँदैछ। आमाहरू, आपाहरू अनि साइला भाइ, साइली बुहारीहरू सबै आइसक्नु भइरहेछ। बुढीले चाहिँ अब चाहिँ लगभग पस्किसक्यो भन्दा हुन्छ खाना चाहिँ।
जम्मा हामी चाहिँ 12 जना छौँ है त। 12।
खाने थाल पस्किने
सन्जोग छोरो
पाइला
भात बस्ने बेला भएको छैन।
सानै छ,
अघि मिस कल गरेको थिएँ, हेर।
ए बन्द भइरहेको रहेछ, मेरो पैसै थिएन र।
मेरो पनि पैसै थिएन र के।
पानी आज आउने रहेछ
पानी त हो त, यो साउन सातासम्म पो छ भने त हौ।
साइली पोसा लड्नु पोसा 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 देखियो तैँले कस्तो
जोख्ता अझै 7 दिन।
मेरो खान्छ हालेन लगाइदिइराख्नु छैन पिरो चाहिँ।
कस्तो छ अघि पारेको थिएँ।
बहिनी पनि यहाँनिर आएर बसिरहेको छ है त।
भोक लाग्यो।
के भयो अरे? भोक लाग्यो अरे साह्रै।
ए यो बाटो खेलेका
अब चाहिँ मासु है त यहाँनिर पस्किने बेला चाहिँ भएको छ। मासु चाहिँ हाम्रो निकै ठुल्ठुलो चोक्टा छ। कुखुरा पसेर फेरि
यता के त्यस्तो
ल सबै त्यहाँ परतिर गएर बस्नु भइरहेछ है त। दाजु पनि यहाँ हुनुहुन्छ।
कान्छी मलाई त्यो एउटा अङ्गुठी हाल्दैन।
ल छोरी उताबाट पस त, झ्याप्प पारेर बसेर खानुपर्छ अब। बाहिरतिर होला सायद। निधाएको भाउजू सन्जोग, सन्जोग निधाएको हो। ल ठिक छ, त्यतिको केही हुँदैन क्या, पहिले उ गर न।
दाल चाहिँ बोटको
दाल पस्क्यो अब, कान्छी बहिनीले यो लगेर दिँदै गर्छ। तिमी दाल फुट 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 पस्क्यो अनि
सोचिदिन्छु है।
दिँदै गर्दा हुन्छ। दाल उ गर न। ल बहिनी चाहिँ भान्से गर्नु थाल्यो है त अब।
म लागेँ।
आपा आमा
ठुलो चोक्टा भयो नि त।
हो त्यो एकदम दाल अब दाल पस्कने बेला भइराखेको छ।
दाजु भित्र पस्नु न।
हुन्छ कान्छी,
दाजु पस्नु न भित्र,
म मैला खाँदैछु हौ।
पस्नु न भित्रै।
रहेछ त।
दुईजनालाई एकैचोटि नमस्ते गरिदिनु।
ए पस्नु न दाजु,
ए हुन्छ मैला।
ऊ परतिरै गएर दाजुहरू।
तिरा अब त्यो भाला के ल्याउनु पर्थ्यो।
मैले यो कहाँ राखेँ?
के
यहाँ रहेछ।
ए मेरो कुकुर थियो यहाँनिर, त्यो लगाइछ भने रहेछ हौ।
सङ्क्रान्ति अनि सबै दल भेला भयो।
अर्को भए
राम्रो हुन्छ त्यो त राम्रो।
ल
मैले डाँडो लिइनँ कि
टाढो ल्याएको छैन।
अहिलेदेखि नमस्ते गरेको होइन।
त्यसले गर्नु पनि लाजा होइन।
त्यो देखेछ कि
ल दाल बिना नै खाँदै गरौँ न, दाल आउँछ अब, खाँदै गर्दा हुन्छ।
खाँदा हुन्छ।
आपा आमा पर बसेर खानुहुँदैछ।
खुर्सानी हो के हो?
ल
लिनु पर्यो दाजु।
ल ल लिन्छु।
लिनु दाजु।
दाजु पनि लिनु न, हाम्रो दाजु पनि यहाँनिर आउनु भइरहेछ।
ल
ल है त माइला, अब
हजुर दाजु,
साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना।
2083 होइन को साउने सङ्क्रान्ति भन्छ यो।
हजुर दाजु, हजुर
अब साउने सङ्क्रान्ति चाहिँ सबैजनाले रमाइलोसँग मनाइँदैछ है त।
हजुर
टक्क म पनि भुटानसँग सितन खाँदैछु।
हजुर। ल दाजु पनि हुनुहुन्छ हाम्रो दाइ, बहिनी भान्से।
त्यो बोटको मान्छे
पिल्ला उयो ल मम्मीसँग ल।
कटौरा छ, र कटौरामा दिनु।
यहाँ भइसक्यो।
खोर्सानी छ?
खोर्सानी पो छैन होला।
बिरोसी।
छैन होला खोर्सानी।
बोटमा छ।
डर लाग्छ। तिमी बस्नु, अरू कोहीलाई पठाएको हो।
फुपूलाई पठाएको।
के छ हौ?
लाइन झन्डै गयो।
खोर्सानी बाँडिदिउँ।
मलाई चाहिँ खाऊ है माछाहरू। हजुर, दिनुहुने?
कहाँनिर छ दाजु? दाजु, कहाँनिर छ?
माथि।
अनि मैले यति यति खानु न।
मलाई पनि पुग्छ होला भाउजू।
बुढो हुनुहुन्थ्यो कुनै पनि।
कुकरमा उसिनेको।
यसमा चाहिँ पुग्छ। भयो, भयो, भयो। अलिकति लाउनु त।
यति यति थोरै।
हुन्छ।
खाना खानु सुरु गरिसक्नुभयो बुढो, अनि बुनुले पनि त्यतापट्टि।
हामी पनि सुरु गरियो। यस्तोमा घाउ आइरहेछ दुखेर।
मिठो गरी खानुपर्छ।
चम्ची थियो, हातैले भए पनि बजाउनु पर्ने भयो। अब चाहिँ हात लियो, ए, चम्ची लियो। अलिक ठुलो चम्ची, ए, चोक्टातिर।
अनि अब चाहिँ लगभग भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेको छ है हजुर। अनि म चाहिँ यतातिर छु। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै, हस् त, धन्यवाद, बाई बाई।